So how are you? सबै ठिकै छौ?
ठिकै छु म्याम, तपाईँ?
ठिक छु नानी। ओके, हिजो कहाँसम्म पढ्यौँ हामीले? हामीले कहाँसम्म पढ्यौँ? I wish र if only we have completed or not? I wish, if only, have you completed this one?
Yes, ma'am.
Okay. What about Mahavir Pun? We have completed Mahavir Pun? Mahavir Pun को सिद्धे कि सिद्धिएन नानी?
ए होइन, उयो पो पढ्दै हुन्थ्यो के अरे त्यो career and.
Hello.
Yes ma'am.
सुन्दैछौ? Up to where we have completed भन न। Mahavir Pun, have you completed?
Unit 13 गर्दा पढ्नु आँटेको थियौँ म्याम हामीले त्यो क्यारियर अनि क्यारियरमा के।
त्यही त, क्यारियर र इन्टरप्रेनरसिप हामीले पढिसकेको त होइन नि, होइन?
छैन, पढ्ने आज।
ओके, ल मैले त्यही जान्न खोजेको कहाँसम्म सिद्धियो भनेर। So everyone is ready now?
Yes ma'am.
Okay, अरू चाहिँ बोल्दैन, अरूले सुनेको छ कि छैन कि? Okay, now see there, okay, we need to complete the course within the time. For that one, we have to study a little bit faster. So I'm going it little bit quickly. Wherever you haven't understood, you have to tell it to me. Have you understood, all of you? सबैले चाहिने बेलामा माइक अनम्युट गर्न सक्छौ है। अनम्युट गरेर बोल्ने पनि गर। It will be easier. Communication भएन भने एक कुरो मैले मात्रै भन्यो भने you will also feel boring. So now today we are going to start about the Mahavir Pun है। महावीर पुन भन्ने नाम त तिमीले सुनेको थियो कि थिएन पहिला, भन त? Definitely some of you may have heard, होइन? Even now what happened, he is a great personality. एकदमै ठुलो पर्सनालिटीको रूपमा हामी महावीर पुनलाई लिन सक्छौँ अहिलेको कन्टेक्स्टमा, होइन? जुन राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गर्ने व्यक्ति पनि को हुन्? महावीर पुन नै हुन्। कम्प्युटर अथवा चाहिँ यो नेटवर्किङको विषयमा चाहिँ वायरलेस नेटवर्किङ टेक्नोलोजीहरू स्टार्ट गर्ने पनि महावीर पुन नै हुन्। उहाँ आफ्नो क्षेत्रमा रहेर चाहिँ he has done a lot of progress है। He has help a lot to just increase the standard of the people है, लिभिङ इन his village. अब महावीर पुनको कुरा गर्दाखेरि जस्तो फर हिमसेल्फ है, he hasn't done anything for his own benefit. आफ्नो लागि भनेर केही पनि गरेका छैनन्। He was doing everything for the community, everything for the society, होइन? जब महामारी आयो, जब त्यो कोभिडको अवस्थाहरू सिर्जना भए, जब मान्छेहरूको चाहिँ कोभिडले गर्दाखेरि धेरै मान्छेहरूको ज्यान जान थाल्यो, त्यतिखेरको समयमा पनि के थियो, अब चाहिँ जुन इक्विप्डहरू डक्टर्सहरूले को लागि प्रिफर गरिएको थियो, त्यो बाहिरबाट ल्याउनको लागि एकदमै महँगो पर्थ्यो। त्यही कारणले गर्दाखेरि महावीर पुन, what he has done there, आफ्नै देशमा भएको चाहिँ चिजहरू, मेटेरियल्सबाट चाहिँ उहाँहरूले चाहिँ त्यो ड्रेसहरू बनाउनु भएको थियो। अहिले पनि हामी देख्न सक्छौँ, कोभिडका पेसेन्टहरूको लागि चाहिँ उपचार गर्ने डक्टरहरूले जुन किसिमको चाहिँ त्यो PCR गर्ने व्यक्तिहरूले जुन ड्रेस युज गरेको हुन्छ हस्पिटलमा, ती ड्रेसहरूको उत्पादन गरेर चाहिँ एकदम फ्रीमा हस्पिटलहरूलाई प्रदान गर्ने काम पनि महावीर पुनबाट पहिलो कार्य भएको थियो। भेन्टिलेटर बिग्रिएका भेन्टिलेटरहरू लगेर चाहिँ मर्मत गरेर अनेक थोक गरेर त्यसलाई चाहिँ फेरि चाहिँ सञ्चालनमा ल्याउने कतिपय कामहरू त्यस्ता चाहिँ कति छन् उहाँको योगदानको त एकदमै धेरै चाहिँ यहाँ चाहिँ विषयमा कुरा गर्ने भने धेरै छन् है। सो that is him है। उहाँको विषयमा के हरेक क्षेत्रमा उहाँले आफ्नो तरिकाले चाहिँ के गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सो नेपाली सिटिजन भएर विदेशमा चाहिँ युएसमा बस्न पाउने कार्डहरूलाई पनि त्यागेर नेपालमै आफ्नो मातृभूमिमा बसेर चाहिँ एउटा चाहिँ सोसल भिजनरी इन्टरप्रेनरको रूपमा हामी महावीर पुनलाई लिन सक्छौँ है। प्रष्ट नेपालीमा मैले बताइदिइरहेको छु। Now let's see in your exercise. अब एक्सर्साइजतिर लागौँ। Okay, see there. म एकदमै छिटो जाँदैछु, तिमीहरू हेर्न सक्छौ है। Okay, see there है। Now here is the small conversation held between the journalist and Mahabir Pun हैन। यहाँ भएको चाहिँ के छ, एउटा जर्नलिस्ट र महावीर पुन बीच भएको कुराकानीलाई देखाइएको छ र त्यो कुराकानी थ्रुबाट हामी हरेक विषयमा उहाँसँग टच भएका कुराहरू जान्ने मौका हामी पाउँछौँ है। So now let's read it. Let's read it. Shall I begin? Germanium group, shall I begin now?
Yes, ma'am.
Only one voice. What about the others?
Yes, ma'am.
Denisa, Srijana,
Yes, ma'am.
Yes, ma'am.
Edwina, Mahesh है, सबैजनाले एकदम ध्यान दिएर सुन, किनभने तिमीहरू एकदम अब फिजिकल क्लास भएको भएदेखि तिमीहरूको एटेन्सन बुझ्न पनि सजिलो हुन्थ्यो, बट it's not possible होइन। जस्तो जस्तो अवस्था छ we have to go through, that's why listen it very carefully. अब हामी कोर्सहरू सिद्ध्याउने तर्खरमा छौँ, नबुझेको कुरा पछि सोध्छु भन्ने कुरा हुँदैन। So wherever you haven't understood you need to ask होइन। अल्छी लाग्यो, पढ्न मन लागेन भन्ने कुराहरूलाई चाहिँ अब तिमीहरूले स्टप गर्दा राम्रो, because physically exam दिन सक्ने इन्भाइरोमेन्ट पनि नबन्ला जस्तो मलाई लाग्दैन है। कोभिडको यसरी नै अलिकति इफेक्ट कम भएको अवस्थामा फिजिकली तिमीहरूले इक्जाम दिनुपर्ने पनि हुनसक्छ। So you have to prepare yourself now. अब पढेको छैन, बुझेको छैन भन्ने कुरा भन्दा पनि कसरी बुझ्ने, कसरी पढ्ने, कसरी सोध्ने भन्ने कुराहरूतिर तिमीहरूको मनस्थिति लग। 2-3 months is left, 2 months is left behind still. So improve yourself है। एकदम अल्छी मानेर चाहिँ तिमीहरूले चाहिँ अब नपढेर आँखा छलेर हुने कुरा केही पनि छैन। So now let's see there. You got the scholarship and to study in USA. Okay, this is the question I'm reading for you. It is in your book. If your book is in front of you, you can check it out. Otherwise, you can see in the screen or listen it very properly. Right? Why did you come back to Nepal and what plans had you made for Nepal then? Now let's see here. The first question, right? He went abroad. Yesterday I have told you the history or not. Right? Till his young age, till his childhood, what happened? He was just reared, cared in the mountain areas. है। नाङ्गी भन्ने ठाउँमा चाहिँ जन्मिए, हुर्के। His father was a British army. So after his retirement, he took his family. They have just shifted, भनौँ न, माइग्रेटेड. त्यो ठाउँबाट माइग्रेट भएर चाहिँ चितवन बसाइ सरेका थिए केही समय बच्चाहरूको लागि भनेर। र त्यसै सिलसिलामा पढिसकेपछि he went abroad होइन। एकदम स्कलरसिपमा धेरै ट्राई गरिसकेपछि युएसबाट चाहिँ पार्सियल स्कलरसिप पाएपछि he went there, he studied है। He has gathered a lot of information र बस्न सक्ने, युएसमा बस्न सक्ने अवस्था पनि थियो उहाँको। He had a very good job there, एकदम राम्रो जागिर थियो। He was appreciated by his friends and his company. आफ्नो कम्पनी र साथीहरूले पनि एकदमै एप्रिसिएट गरेको थियो। But later on he return back है, रिटर्न ब्याक। सो In that same process, what happened, the same question is asked here. अब स्कलरसिपमा गएको मान्छे what happened, more or less they won't return back है। But in case of Mahabir Pun, what happened, after completing his study, he again return back in his village होइन। र त्यसै विषयमा सोधिएको छ। So what he said here, I could live in US if I wanted to do so. I was good student at the university and my professors liked me very much. It will not have been difficult for me to find a job there. However, I had found my life in the US was not easier rather than the people. Okay. Now what he said here, अब अमेरिकामा बस्नुको लागि उसको लागि असहज थिएन, एकदमै सजिलो, राम्रो हरेक अपर्च्युनिटी थियो। तर अमेरिका भनेको यस्तो ठाउँ हो जहाँ काम गरुन्जेलको लागि के छ, हरेक सुविधा छ, तर काम गर्न छोडिसकेपछि के हुन्छ, it was difficult to sustain there in America है। सो what happen, अब उहाँलाई के लाग्यो भनेदेखि he wants to just spend his life in a very comfortable way होइन। र फेरि अर्को उहाँको इच्छा के थियो भने he doesn't want to work for others होइन, अर्काको लागि काम गर्ने अथवा अरू कम्पनीको लागि, अरू देशको लागि काम गर्ने उहाँको इच्छा पक्कै थिएन। उहाँको इच्छा के थियो, फ्रिली आफ्नो देशमा आउने, स्वतन्त्रपूर्वक काम गर्ने, अर्काको अरू कम्पनीमा काम गर्ने होइन, आफ्नो लागि काम गर्ने, I mean आफ्नो र आफ्नो कम्युनिटीको लागि काम गर्ने, आफ्नो बसेको ठाउँको लागि चाहिँ केही गर्ने, ह्युमन बिङ्सलाई हुने सहयोग को लागि चाहिँ के गर्ने, काम गर्ने, त्यो किसिमको सोच भएको कारणले पनि what he did, therefore he decided to return back Nepal है, because he want to stay with his family, with his villagers, with his friends. Okay, so after graduation, what happened? He didn't have any plan or ideas what I could do in Nepal. जब अमेरिकामा पढिसकेपछि अमेरिका बस्न मन लागेन, तर नेपालमा आएपछि पनि उहाँलाई अर्काको कम्पनीमा काम गर्न मन लागेन। त्यसकारण what he did, he directly just went in his village, आफ्नै गाउँमा गएर अब के काम गर्ने, अब अरूकोमा काम नगर्ने, आफू बिजनेस स्टार्ट गर्न पैसा छैन। त्यही कारणले उहाँको सुरुवात चाहिँ कसरी भयो, म्याग्दी डिस्ट्रिक्टको है नाङ्गी भन्ने ठाउँको एउटा हाई स्कुलमा चाहिँ उहाँले 4 वर्षसम्म चाहिँ भोलिन्टियरको रूपमा काम गर्नुभयो है। त्यहाँ उहाँले सेटिस्फ्याक्सन, एक किसिमको सेटिस्फ्याक्सन उहाँलाई भयो। हिमाचल हाई स्कुलमा चाहिँ कम्प्युटर सब्जेक्ट पनि राखिएको थियो र त्यहाँ चाहिँ उहाँले चाहिँ के गर्नुभयो, काम गर्नुभयो है। So that was the starting है, नेपालको केसमा चाहिँ उहाँको स्टार्टिङ थियो। But those who got abroad for their higher education really return after their education. Now the journalist second question हेर्न सक्छौँ। But those who go abroad for others for their higher education really return after their education. What made you think to come back and do something for the country? है, अब दोस्रो क्वेसन के थियो, विदेशमा गएको त रियली नेपाल फर्किन्छन् है, तर रियली नेपाल फर्किन्छन्, अब तपाईँलाई चाहिँ के कारणले गर्दा नेपाल फर्किनु भयो भनेर सोध्दैछ। Yes, okay. Many peoples really return after they get their education in US and the other developed countries. It's their choice. The main reasons they do not return is there is less opportunities in Nepal and make money for the living. Therefore, I decided to stay. Most of them decided to stay abroad to find a job. However, I wanted to work for the people and the company, not for the company in US or the Nepal to have so-called better living. To enjoy my life, I wanted to work independently and I do something of my own for the benefits of human beings. Therefore, I made my decision to come Nepal and stay in the mountain villages. I could not have done what I have been able. अब हेर है, वास्तवमा के छ भनेदेखि नेपालबाट चाहिँ एकदमै राम्रो राम्रो जुन प्रडक्टहरू हुन्छ, I mean जुन राम्रो एजुकेसन भएका मान्छेहरूको लागि mostly what happen after completing their certain level, they wanted to go abroad because they knew that they can get a very facilitated life, good income sources will be there in the foreign countries है, लाइफ will be comfortable हुन्छ भन्ने हिसाबले के छ, विदेश गइसकेपछि उतैतिर बस्ने र नेपाल नफर्किने त्यस्तो किसिमको ट्रेन्ड धेरै नै छ। तर के छ भने what is said here, त्यो जानु पनि नराम्रो कुरा होइन, because there is no any opportunity in Nepal. नेपालको केसमा त अपर्च्युनिटी छैन। यदि त्यस्तै किसिमको अपर्च्युनिटी र फेसिलिटिज हुने भने who wants to leave the country, होइन? कसले आफ्नो देश छोड्न चाहन्छ र? So it is because of that. But in his case, तर उहाँको केसमा के भयो, he wanted to study, he wanted to work independently, होइन? इन्डिपेन्डेन्टली काम गर्ने, त्यो पनि ह्युमन बेनिफिटको लागि काम गर्ने इच्छा भएको कारणले गर्दाखेरि he return back again. Okay, so I decided to find a jobs either in US or Nepal. After I started living in the mountain and working with the communities, I found that life in the mountain villages was more comfortable for me because I was free to do anything I wanted to try. Therefore, I decided to live in Nepal all my life. Now what happened here? अनि नेपाल आइसकेपछि पनि के भयो, उहाँ आफ्नो भिलेजमा बस्नुभयो, त्यहाँको लाइफ स्टाइल उहाँलाई कम्फर्टेबल पनि भयो र त्यहाँको जनस्तर जुन मानिसहरूको लेभल छ त्यो लेभलमा पनि त्यसलाई उठाउनको लागि के गर्न सक्छु भन्ने हिसाबले उहाँको दिमागमा खेल्न थाल्यो। That's why what happened, he wants to do something for the people, something for the community, है। Now another question is there, what motivated you to involve in the innovation? Innovation भनेको doing something new, है। Now it is necessary to gain something in life to makes people innovative. कि कुनै काम गर्ने, कुनै चिजको चाहिँ सुरुवात गर्ने इनोभेटर भयो। It was after I started living in the mountain village, I found many problems in the community. जब उहाँ चाहिँ विदेशबाट आएर चाहिँ हिमालय क्षेत्रमा बस्न थाल्नुभयो, त्यहाँका मानिसहरूको चाहिँ समस्याहरू उहाँले देख्नुभयो। And for first of all, what it came in his mind, he wants to do the brainstorming. त्यही कारणले गर्दा उहाँले आफ्नो कामको सुरुवात ब्रेन स्ट्रमिङ अथवा त्यहाँ भएका चाहिँ कम्युनिटीहरूको चाहिँ दिमागलाई चाहिँ अलिकति एक्टिभ बनाउने किसिमको चाहिँ काम गर्न थाल्नुभयो। Okay, with the communities to find a way. So run viable projects for the community development. र त्यति मात्रै होइन, त्यहाँ कम्युनिटीमा भएको स्रोत साधनलाई उपयोग गरेर चाहिँ त्यसबाट चाहिँ बेनिफिट पनि लिन सकिन्छ भन्ने हिसाबले कामको पनि सुरुवात गर्नु पर्यो भयो। He has brought the different projects for the communities है। उहाँले कम्युनिटीको लागि धेरै किसिमका चाहिँ प्रोजेक्ट्सहरूको चाहिँ सुरुवात गर्नुभयो, such as jam making, cheese making, yak farming, vegetable farming, होइन? जुन चाहिँ के छ कम्युनिटीका व्यक्तिहरूको चाहिँ रुट लेभललाई बुझेर चाहिँ त्यहाँको समस्यालाई चाहिँ त्यहाँकै स्रोत साधनद्वारा परिपूर्ति गर्ने काम उहाँले गर्नुभयो। He has done this one. Okay, I did not have ideas and money. The same thing is happening with the National Innovative Centers that was started without any ideas and money. To make a short, I can tell that it is necessary of the communities to start different development projects है। र त्यही किसिमले चाहिँ के गर्न थाल्नुभयो, त्यहाँ भएका स्रोत साधनलाई चाहिँ युज गरेर चाहिँ डेभलपमेन्टको प्रोसेस अगाडि बढाउनु भयो, जसको कारणले गर्दाखेरि के भयो, it was a higher success, होइन? अब अझै पनि हामी के छौँ, याक फार्मिङ गर्यो, भेजिटेबल फार्मिङ गर्यो, पेपर वर्क्सहरू, पेपरहरू फ्याक्ट्रिजहरूको निर्माण गर्नुभयो, जाम फ्याक्ट्रिज भयो, चिज फ्याक्ट्रिज भयो। यस्ता किसिमका चाहिँ प्रोजेक्टहरूले त्यहाँको जनजीवनमा ठुलो परिवर्तन ल्यायो। Okay, where did you start doing such an entrepreneurship and what have you done up to now? Now here the writer, journalist is asking about the entrepreneurship, okay, and what you have done till now, what he did. Now the answer is given here. I started from the village of Nangi in Myagdi district. It took 5 years for me to learn about the situations of the mountain communities and get acquired with them. अब हेर है, as I said you, मैले पहिले पनि भने, विदेशबाट आइसकेपछि उहाँले के गर्नुभयो, भोलिन्टियरको रूपमा एउटा टिचरको रूपमा काम गर्नुभयो र काम गर्दै जाँदाखेरि त्यहाँको वास्तविकता थाहा हुँदै गयो है। So it took 5 years for him है। कुनै पनि चिजहरू गर्नको लागि समय लाग्छ। त्यो र जब उहाँ स्कुलमा काम गर्दै हुनुहुन्थ्यो, त्यहाँको चाहिँ शिक्षण प्रणाली उहाँलाई चित्त बुझेको थिएन, पोर एजुकेसन सिस्टम थियो। सो विथ his help है, उहाँको चाहिँ सहयोगबाट के भयो, त्यहाँ भएका चाहिँ क्यापेबल युथहरूलाई उहाँले एक्टिभ बनाउन थाल्नुभयो र स्कुलको लागि चाहिँ अब क्वालिटी एजुकेसनतिर चाहिँ ढाल्नुभयो। स्कुलको डेभलप हुन थाल्यो। Similarly, there was a health center, health पोस्टहरू सानो सानो राखिएको थियो। ती हेल्थ पोस्टहरूलाई उहाँले सुचारू गर्नुभयो है, जसको कारणले गर्दाखेरि भिलेजर्सहरूले हेल्थ फेसिलिटिजहरू पाउन थाले। आफ्टर that he realise, अब हेल्थ फेसिलिटी त पाइयो, तर त्यसको लागि के छ, नेटवर्कको पनि जरुरी उहाँलाई फिल भयो, किनभने एउटा ठाउँबाट अर्को ठाउँ कम्युनिकेसन हुन जरुरी हुन्छ होइन। त्यो फेसिलिटिज कसरी डेभलप गर्ने, किनभने हिमालय रिजनमा त बिजुली बत्ती पानीको त एकदमै अभाव छ र त्यही अनुसारले उहाँले वायरलेस नेटवर्किङको सुरुवात गर्नुभयो है। वायरलेस नेटवर्किङ भनेको पर्टिकुलर उहाँले सुरु गरेको हो है। वायरलेस नेटवर्किङको सुरुवात भयो, जसको कारणले गर्दाखेरि अब हिमाली भूभागका मानिसहरूले पनि सहरी क्षेत्रका बासिन्दाहरूसँग कम्युनिकेट हुन सजिलो भयो र एक किसिमको त्यहाँ कनेक्सन सुरुवात भयो है। So after that, what happened? He started different programs. He started different programs. धेरै प्रोग्राम्सहरू उहाँले ल्याउँदै गर्नुभयो, such as yak farming, camping ground for the trekkers, cheese making, jam making, paper making, bee keeping, vegetable farming, handcraft है। धेरै किसिमको प्रोजेक्टहरू ल्याउँदै गर्दाखेरि अब त्यहाँको चाहिँ के भयो भन्दाखेरि भिलेजर्सहरूको जीवनस्तर धेरै उकासिसकेको थियो। त्यहाँका युथहरूले he created a huge job opportunities for every youth people है। जुन यङ पिपलहरू हुन्छ उनीहरूलाई चाहिँ तालिम दिएर, हरेक किसिमका तालिमहरू दिएर के गर्नुभयो, जनशक्ति निर्माण गर्नुभयो र तिनीहरूको लागि चाहिँ विभिन्न जब अपर्च्युनिटिजहरू अफर गर्नुभयो, जसको कारणले everyone is engaged in some certain work है। त्यो हुने बित्तिकै लाइफस्टाइलमा परिवर्तन आयो। Later on, he bought a huge project. He established the राष्ट्रिय आविष्कार केन्द्र है। त्यस पछाडि उहाँले राष्ट्रिय आविष्कार केन्द्रको सुरुवात गर्नुभयो र त्यसको लागि फन्डिङ भनेको बाहिरबाट आएको थिएन, त्यही कम्युनिटीका व्यक्तिहरूले नै उहाँलाई सहयोग गरेर नेसनल इनोभेटिभ सेन्टरको सुरुवात गर्नुभयो र पछि त्यसले चाहिँ एकदमै ठुलो चाहिँ त्यो एउटा प्रोजेक्टको रूपमा चाहिँ सबैतिर चिनियो भनौँ न, सबैले त्यसको विषयमा थाहा पाए। अहिले पनि विभिन्न प्रोजेक्ट स्पेसली र साइन्स र टेक्नोलोजीको विषयमा चाहिँ कुनै पनि चिजको चाहिँ भनौँ न, कुनै पनि चिजको अनुसन्धान गर्ने ठाउँ भनेको कहाँ हो भन्दाखेरि the same place, National Innovation Center मै जान्नुपर्छ अथवा राष्ट्रिय आविष्कार केन्द्रमै नै रिसर्चहरू हुने काम गर्छ। So it goes like that है। He was the greatest personality हो कि होइन रहेछ भनेर यहाँबाट बुझ्न सकिन्छ। When was National Innovative Center established and what is its main goal? अब नेसनल इनोभेटिभ सेन्टरको मेन गोल के हो त भन्दाखेरि NIC, National Innovative Center, it was established in 2012 है। 2012 मा त इस्टाब्लिस भयो, but in 2019 what happened? The center was built at the premises and the research center र पछि चाहिँ त्यसको सेन्टर चाहिँ काठमाडौँको त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा चाहिँ त्यसलाई चाहिँ स्थानान्तरण गरियो इन 2019 है। The main goal of the National Innovative Center is to retrain talented, innovative and the creative people, young people, and use their talents for the economic development of nation है। र इनोभेटिभ सेन्टरको चाहिँ मेन यसको टार्गेट भनेको के हो भन्दाखेरि यसले चाहिँ जुन ट्यालेन्टेड छ इनोभेटिभ पर्सनहरूलाई चाहिँ के गर्ने, त्यहाँ चाहिँ रिसर्च सेन्टरमा चाहिँ भनौँ न उहाँहरूलाई बोलाएर तालिम दिने, त्यहाँ रिसर्च गर्ने ठाउँ बनाइदिएको कारणले गर्दाखेरि कुनै पनि चिजको रिसर्च हुनु भनेको it is good होइन। जस्तो till now what happened, Nepal could not even just make the product like needle, सिडल, सामान्य चिजहरू पनि हामी के गर्छौँ, बाहिरबाट चाहिँ ल्याउने काम गर्छौँ र यदि आफ्नो देशमा उत्पादन गर्न सकिन्छ भनेदेखि it's good. Nearly 92% of good है, सबै हामी बाहिरबाट चाहिँ ल्याउने गर्छौँ। यदि आफैले उत्पादन गरेको हिसाबले हो भनेदेखि why to waste money है।
त्यो त पैसाको वेस्ट नै हो नि। It is kind of wasting the money है। Such a severe in Himalaya क्षेत्र, इन हिमालय रेन्ज धेरै किसिमका चाहिँ हर्ब्स र श्रब्सहरू पाइन्छ, जुन हामी एकदमै सस्तो मूल्यमा विदेशमा चाहिँ लगेर बेच्छौँ। तर विदेशबाट आयात गरिएका ल्याइएका औषधिहरू कति एकदम धेरै महँगो लगाएर ल्याउँछौँ नि। अब आफ्नो देशमा भएका र मेटेरियल चाहिँ एकदम बाहिर चाहिँ फलामको दाममा बेच्ने र बाहिरबाट ल्याउने चाहिँ एकदम हिराको हार, हिराको प्राइसमा ल्याउने भनेको त there is a vast difference है। त्यही कारणले आफ्नो देशको जनशक्ति प्रयोग गर्ने, आफ्नो देशको उत्पादन प्रयोग गर्ने, त्यो किसिमको चाहिँ काम गर्न सकिन्छ कि अथवा नेपालको इकोनोमीमा कुनै किसिमको सहयोग गर्न सकिन्छ कि भनेर नि यो रिसर्च सेन्टरको चाहिँ इस्टाब्लिस गरेको हो है। That is the main cause. Now whose support are you getting to enhance your campaign? अघि मैले भनिसकेँ, कसको सपोर्टले यो क्याम्पेन सुरुवात गरियो त भन्दाखेरि only from the community. Okay, he was getting support from the community. सुरुमा स्टार्टिङ गर्दा त कम्युनिटीकै स्रोत र साधन प्रयोग गरेर चाहिँ त्यहाँबाट पाएका चाहिँ जनशक्ति, त्यहाँबाट पाएका चाहिँ स्रोत साधनबाट यो चाहिँ प्रोजेक्टको स्थापना गरेको थियो, एनआइसीको इस्टाब्लिस गरिएको थियो। But later on what happened, he got a lot of help and the funding from the rest of the people also है। So what happened for the eco trekking and income generating programs, जुन महावीर पुनले चाहिँ त्यहाँ चाहिँ याक फार्मिङ, चिज फार्मिङ, हरेक चिजको फ्याक्ट्रीहरू खोलेर चाहिँ त्यहाँ भएका चिजहरूलाई चाहिँ बाहिर चाहिँ बेचेर चाहिँ के गरिएको थियो, जीवनस्तर जुन तरिकाले उकासिएको थियो त्यही तरिकाले अब के गरे, उहाँहरूको थ्रुबाट पनि धेरै सहयोग यसमा परेको देखिन्छ। How do you think that it will help to develop our country? Definitely, why not है। नेपाल त के छ, डेभलप कन्ट्रीमा, डेभलपिङ प्रोसेस अथवा डेभलपिङ कन्ट्रीमा चाहिँ पर्छ। So what happened here, as I have said just now, 92% of goods है चाहिँ हामी के गर्छौँ, इम्पोर्ट गर्नुपर्ने अवस्था छ है। र एक्सपोर्टको त हामी एकदमै थोरै एक्सपोर्ट गर्छौँ र यो रेसियोलाई हामीले के गर्ने, चेन्ज गर्न सकेको खण्डमा नेपालको स्ट्यान्डर्ड, नेपालको इकोनोमी त त्यसै पनि माथि गइहाल्छ नि। हामीले हरेक चिजको उत्पादन आफ्नो देशमा गर्न सक्यौँ भनेदेखि, आफ्नो देशमा उत्पादन गरेको चिज बाहिर बेच्न सक्यौँ भनेदेखि how wonderful it will be होइन। देशको इन्कम, आय स्रोत बढ्ने बित्तिकै के हुन्छ, the level or the standard of people पनि हाई हुन्छ। इकोनोमी बढ्ने बित्तिकै what happen, the country will be more powerful होइन। देश के हुन्छ, अझै पावरफुल हुँदै जान्छ इकोनोमिक रेसियोमा। So these are the benefits है। यो किसिमको बेनिफिट चाहिँ हामी पाउन सक्छौँ। Nobody should forget the fact that innovations is the engine to drive the economic development. Innovation भनेको अघि पनि मैले भनिसकेँ है। What does it mean innovation? Innovation भनेको के हो भनेर भन्दाखेरि अघि मैले के भने, इनोभेसनको to introduce a new thing, नयाँ कुराहरू उत्पादन गर्न सक्नु, नयाँ चिजहरू बनाउन सक्नु र त्यो बनाएको चिजले चाहिँ के भयो, त्यसले विश्वमा चाहिँ ठाउँ पाउने हो भनेदेखि कति आफ्नो देशलाई प्रफिट हुन्छ त, it was unimaginable है। So without giving topmost priority to research and innovations, without investing huge amount of the money for nurturing the innovative citizens, no country will be okay. Now see there है। अब एउटा example I can give you. अब विदेशमा चाहिँ के गरिन्छ भन्दाखेरि प्रत्येक देशको लागि स्कलरसिप राखिएको हुन्छ होइन। स्कलरसिपको क्यापेबिलिटी कोमा हुन्छ, जो ट्यालेन्टेड हुन्छ, जो मल्टी ट्यालेन्टेड हुन्छ, उनीहरू के हुन्छन्, स्कलरसिपको लागि योग्य हुन्छन्। अब त्यो मल्टी ट्यालेन्टेड व्यक्तिहरूलाई चाहिँ विभिन्न देशले स्कलरसिप दिएर चाहिँ आफ्नो देशमा ल्याउनुको कारण के हो भन्दाखेरि, के हो त कारण भन्दाखेरि they are quite clever होइन। विभिन्न देशबाट चाहिँ एकदम पढे लेखेका मान्छेहरूलाई ग्यादरिङ गरेर चाहिँ उनीहरूलाई पैसा दिनु, फेसिलिटी दिनु र त्यो बापतको उनीहरूले चाहिँ गरेका चाहिँ जुन इनोभेटिभ पावरहरू छन्, इनोभेटिभ चिजहरू छन्, त्यसलाई चाहिँ आफ्नो देशको चाहिँ एउटा सफलताको सिँढीको रूपमा उनीहरूले लिने गर्छन्। बट इन our country, हाम्रो देशमा त्यो सम्भावना एकदमै कम देखिएको छ, because we don't have all the facilities होइन। हाम्रो देशमा त फेसिलिटिज छैन, जसको कारणले के गर्छन्, अलिकति दिमाग भएका मान्छेहरू, अलिकति ब्रिलियन्ट पिपलहरू पनि बाहिरतिर पलायन हुन्छन्। कारण त्यही हो है।
कारण त्यही हो। सो what happen here है, यहाँ पनि त्यही कुरा दिएको छ। त्यही अनुसारले विदेशहरूले चाहिँ जसरी चाहिँ इनोभेसनमा उहाँहरूले लगानी गर्नुहुन्छ, नेपालले पनि ती कुराहरूमा अलिकति लगानी गरिदिएदेखि यहाँको स्ट्यान्डर्ड, यहाँको इकोनोमीमा पनि धेरै असर पर्थ्यो भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। Beside, we do not have culture of innovations that encourage young people to innovative and creative. Keeping these facts in mind, Innovative Centers was established. The Innovative Center is providing well-equipped platforms in its capacity for support and innovators to do research and the development. Our innovation is trying to develop in the different parts. Okay, त्यही कारणले गर्दाखेरि he was giving focus on that. यदि इकोनोमिकली देशलाई अगाडि बढाउनु छ भने यस्ता किसिमको इनोभेसन प्रोग्राम्सहरूमा पनि गभर्मेन्टको चासो हुनुपर्छ भन्ने कुरामा जोड दिनुभएको छ है। What do you want to suggest the youth who are going abroad and living in the foreign, forgetting their country, होइन? अब जो चाहिँ के छ एब्रोड जानुहुन्छ उहाँहरूको लागि के छ भन्ने कुरामा महावीर पुनको भनाइ यस अनुसार छ। Going abroad and doing research or searching for the better education, searching for the job opportunities, त्यो कुरा भनेको ब्याड होइन, होइन? तर यदि आफ्नै देशमा चाहिँ के छ भने ती रिसोर्सहरू, त्यो इन्भाइरोमेन्ट दिने हो भनेदेखि के हुन्छ, ट्यालेन्टेड युथहरू पनि आफ्नो देशमा बस्छन्, उनीहरूसँगलाई पनि परिवारसँग छुट्टिन त मन हुँदैन नि। तर के छ भनेदेखि नेपालमा अहिले ती फेसिलिटिजहरू नभएको कारणले नै के हुन्छ, उहाँहरू बाहिर जान बाध्य हुनुभएको छ। So first thing is that we need to stop such man powers from going outside, होइन? त्यसको लागि के हुनु पर्यो भन्दाखेरि their government must create good opportunities and a very clear environment for such talented youth, होइन? त्यस्तो ट्यालेन्टेड युथको लागि यही अपर्च्युनिटिजहरूको व्यवस्था गर्नुपर्छ भन्ने कुरा उहाँको छ। So bringing back the innovation ideas can help to create the economy है। जब देशको चाहिँ इकोनोमी मजबुत हुँदै जान्छ, definitely it can be said that the country is going in the progressive mode है। So lastly, do we have to say anything about the plan and the vision? अब उहाँको प्लान र भिजन के छ भन्दाखेरि, I would like to encourage young students to think about becoming innovators and the entrepreneurs by coming up with the innovative ideas or by being involved in research and innovative activities while they are still attending school. अब उहाँको इच्छा एउटै मात्रै छ कि यस्ता इनोभेटिभ सेन्टर अथवा चाहिँ रिसर्च सेन्टरहरूलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। गभर्मेन्टले के छ फन्डिङ गर्नु पर्यो। जस्तो हरेक सरकारले बजेट छुट्याउँदाखेरि इनोभेटिभ र यस्ता किसिमका रिसर्च सेन्टरहरूको लागि भनेर पनि बजेट छुट्याउनु पर्यो, पोइन्ट नम्बर 1 है। सेकेन्ड भिजन is that है, even in the higher school, previously it was not there, पहिले पहिले थिएन, तर last year maybe it has been 2 years है, 2 वर्ष भयो होला इन गभर्मेन्ट स्कुल। अब जस्तो विभिन्न प्र्याक्टिकल सब्जेक्ट्स है, सच एज ओभरसियर, सिभिलहरूको ओभरसियरहरूको पनि पढाइको लागि बेस तयार गर्ने काम चाहिँ हुन थालेको छ है। Previously, it wasn't there, only the theoretical subjects. Theoretical subjects ले definitely it shapes the mind of the people, but practical जस्तो हुँदैन हैन। सानैदेखि स्कुल लेभलदेखि नै के भयो, प्र्याक्टिकल एजुकेसनलाई पनि प्रायोरिटी दिनु पर्यो है। गभर्मेन्टले ती कुराहरूलाई फोकस गर्नु पर्यो। एउटा सब्जेक्ट, दुईटा सब्जेक्ट आफ्नो इन्ट्रेस्ट अनुसार पढ्न पाउनु पर्यो, जसले गर्दाखेरि पछि उनीहरूको के हुन्छ, क्राइटेरिया बढ्दै जान्छ है। Nowadays what is there, अब अहिले तिमी रिसर्च गर्न चाहन्छौ भने first of all you have to complete the bachelor level है, त्योभन्दा अगाडि रिसर्च गर्न पाइँदैन। सो what happen, अब उहाँ महावीर पुनको चाहना के छ भनेदेखि स्कुल लेभलदेखि नै त्यो किसिमको पढाइ पनि हुनु पर्यो भन्ने उहाँको इच्छा छ। So this is the ending of this exercise. यो एक्सर्साइजको इन्डिङ यही हो। एनिथिङ टु आस्क, केही सोध्नु छ भने तिमीहरू भन्न सक्छौ। Germanium group, if anything to ask you can proceed. So now let's see in the question answer pattern है। क्वेसन एन्सर प्याटर्न हेर। अब तिमीहरूले सबैले धेरै बुझे जस्तो छ। अब यहाँ क्वेसन एन्सरको हेर एकचोटि। How did Mahavir Pun began his life journey in Nepal after coming back to Nepal from US? US बाट आएपछि उहाँले कसरी आफ्नो लाइफ जर्नी स्टार्ट गर्नुभयो? What he decided? What he decided?
Decided to stay in his village, Nangi of Myagdi district, and help villagers start a high school as a volunteer teacher.
Yes. Okay. First of all, what he did, after returning back, he was planning to stay in his own village. Eh? He decided to do it. And previously, he doesn't have money. होइन, पैसा पनि थिएन, and he doesn't want to work for others. So he started as a volunteer teacher. Very good. Eh? Why did not he want to work for the companies? अरू कम्पनीजको लागि काम नगर्नुको एउटै मात्रै कारण के देख्यौ? Why he doesn't want to work for others? What he loves? He loves working independently. मैले अघि भनेको त नि। He wants to work
Works independently and do something for his own country.
independently. है, for Human, for whom? कसको लागि भन्नु त? For his benefit or for the human beings? है, for the human beings, सबैको लागि, for the community he wants to work for, त्यही लेख है।
Human beings.
Why did he involve in innovation? Innovation मा involvement हुनुको चाहना किन हो? Because after he returned back in the village, he saw the poor condition of the villagers, है? So he wants to find the solution for their problems. त्यही कारणले उहाँले सल्युसन खोज्ने क्रममा के गर्नुभयो? धेरै किसिमका चाहिँ कम्युनिटी बेस्ड प्रोग्राम्सहरू चाहिँ जेनेरेट गर्नुभयो, होइन? इन्कम जेनेरेटिङ प्रोग्राम्सहरू सुरुवात गर्नुभयो। So what are the income generating programs that he had to start? Income generating प्रोग्राम्सहरू के के हो?
Volunteer एउटा।
नानी, त्यो होइन, इन्कम जेनेरेटिङ sources भनेको हो, त्यो हो है।
Yak farming, Jam making, paper making,
Jam making, paper making, fish farming, bee keeping है, धेरै छ त्यो किताबमा हेर है। अनि अर्को भनेको क्वेसन के छ भन्दाखेरि, what was the next question? Okay, whose support is Pun getting to proceed with the campaign? Whose support is Pun getting to proceed in his campaign? Campaign को लागि पैसा र सोर्सहरू चाहिँ उनले कहाँबाट जुटाउनुहुन्थ्यो? From the communities, है। How have you developed countries been prosperous? Okay, how have countries been prosperous? कसरी देश prosperous हुन्छ? Through research and innovation, है। How can we keep the most talented and the innovative people in Nepal? Talented peopleहरूलाई नेपालमा राख्नको लागि के गर्नु पर्यो? त्यत्रो बेर अघि मैले भनेको छु, जब अपर्च्युनिटी र इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। पढेको बेलामा तिमीलाई अल्छी लाग्छ, सोध्न थालेपछि अनि बोल्दैनौ। So don't make it as a problem है। Now another thing, अर्को पनि हेर, एड्रिनाले राम्रो जवाब दिइरहेछ अनि डेनिसाले पनि बोल्दैछौ जस्तो लाग्यो, specially from the voice side है। I could not hear any voice. बोल्ने नानीहरूले बोलिरहेको हुन्छ, other are listening or they just went away from the mobile or from your any accessories बाट टाढा छौ कि के छौ विचार गर। So critical thinking, see there in the next page, हेर त्यहाँ। Pun says we do not have culture, we do not have culture of innovations and अघि भर्खर भनेको है, हाम्रोमा कल्चर छैन इनोभेसन, सिमिलरली इन्टरप्रेनरसिपको भन्ने कुरामा चाहिँ मान्छेहरूको दिमाग त्यति पुग्दैन है। जब पढिसक्छन् अनि आफ्नै जागिर खानेतिर लाग्छन् र जागिर खाएर उनीहरूलाई सेटिस्फ्याक्सन मिल्छ, तर सबैजना त्यस्तो हुँदैन होइन। So what happen, we do not have culture of innovation that encourage young people to be Innovative and creative, do you agree? Definitely. हाम्रो त्यस्तो कल्चर छैन, थ्योरिटिकल पढाइ हुन्छ, प्र्याक्टिकल भनेको लेटर अन आफ्नो सब्जेक्ट चुज गरेपछि मात्रै पाउने हो। सो एक्स्ट्रा क्रिएटिभिटी भएका मान्छेहरू पनि डल हुँदै जान्छन्। सो या डेफिनेटली है। What qualities does an individual need to become an entrepreneur? ल यो क्वेसन जरुरी छ। इन्टरप्रेनर हुनको लागि कस्तो कस्तो किसिमका क्वालिटीहरू चाहिन्छ होला? ल भन। विशाल श्रेष्ठ, विशाल श्रेष्ठ, अनम्युट गर माइक अनि मलाई एउटा क्वेसनको एन्सर भन। कस्तो किसिमको इन्टरप्रेनर भनेर मैले हिजो बताइसकेको छु है, जसले आफ्नो बिजनेसको के छ इस्टाब्लिस गर्छ र त्यो बिजनेस इस्टाब्लिस गर्नको लागि अब here is 24 student मानिलिउँ, 24 स्टुडेन्ट्समा मेबी है 50% स्टुडेन्ट्सहरूको इच्छा चाहिँ कुनै ठाउँमा राम्रो अर्गनाइजेसनमा काम गर्नु होला है, बाँकी रहेको केही पर्सेन्टेज विदेश जान्छु भन्ने सोच होला र कतिपय विद्यार्थी तिमीहरू मध्ये पनि म आफ्नो छुट्टै अर्गनाइजेसन, कुनै अर्गनाइजेसन खोल्छु अथवा म कुनै एउटा बिजनेस इस्टाब्लिस गर्छु भन्ने होला। र यदि त्यस्तो सोच हुने व्यक्तिहरूको चाहिँ कस्तो किसिमको चाहिँ एउटा क्वालिटिज हुनुपर्छ त्यो कुरा मात्रै मलाई भन। विशाल श्रेष्ठ। छैन। सर्वेश न्यौपाने, सर्वेश न्यौपाने,
Yes, ma'am.
ल भन त नानी, मलाई धेरै इक्जाम्पल नभन, एउटा मात्रै भन। तिमी बिजनेस इस्टाब्लिस गर्दैछौ, तिमीले ध्यान पुर्याउनु पर्ने कुरा के छ?
पहिलो कुरा त आफू इनोभेटिभ हुनु पर्यो र आफूलाई प्रफिट हुने कुन बाटोबाट चाहिँ प्रफिट हुन्छ त्यही हिसाबले बिजनेस गर्नुपर्छ।
प्रफिटेबल बिजनेस हुनु पर्यो र प्रफिटेबल बिजनेस इस्टाब्लिस गर्नको लागि तिमीमा कुन क्वालिटी चाहिन्छ? I mean जस्तो हुन सक्छ होइन, कम्पिटेटिभ भावना है, मैले एन्सर भनि नै हालेँ, तिमीहरू आफै पनि लेख्न सक्थ्यौ होला सायद। जस्तो कम्पिटेटिभ भावना भएको हुनु पर्यो तिमीमा, कुनै पनि काम सुरुवात गर्छौ भनेदेखि आफूभन्दा राम्रो अरूले गर्नुभन्दा अरूभन्दा राम्रो आफू कसरी गर्न सकिन्छ भनेर कम्पिटेटिभ भावना तिमीमा हुनु पर्यो है। Second thing is self confidence भन्ने चिज एकदमै बढी चाहिन्छ होइन। आफूले गरेको काममा होइन भनेर भन्न थाल्यौ, अलिकति चाहिँ दुविधा हुनु थाल्यो भनेदेखि त्यो बिजनेस सक्सेस हुँदैन है। त्यसको लागि के चाहिन्छ, म गर्न सक्छु भन्ने किसिमको चाहिँ सेल्फ कन्फिडेन्स चाहिन्छ, किन मार्केट भनेको फ्लक्चुएट छ है। अर्को भनेको प्यासन चाहियो, कामप्रति एकदम लगनशील हुनु पर्यो। आज एउटाले होइन यसमा त एकदमै फाइदा हुन्छ अरे, म यो बिजनेस गर्छु भनेर गर्ने, भोलि घाटा भएपछि ए यसमा त घाटा रहेछ फेरि अर्को बिजनेस गर्छु, that is not good होइन। तिमी जुन काम गर्छौ लगनशील भएर त्यसलाई गर्न सक्नु पर्यो र त्यसको लागि के चाहियो, सेल्फ डिसिप्लिन चाहियो। मेरो बिजनेस हो, म 2 बजे जाँदा नि भयो, 5 बजे जाँदा पनि भयो, नजाँदा पनि भयो, it's none of other business भनेर गर्नु थाल्यो भनेदेखि you won't get any profit. Later on कुनै चलेको बिजनेस सुरुवात गर्यो भने पनि त्यो के हुन्छ, घाटामा जानु सक्छ है। सेल्फ डिसिप्लिन हुनु पर्यो, टाइम टेबललाई एकदमै म्यानेज गरेर हिँड्न सक्नु पर्यो र कामप्रति चाहिँ एकदम प्यासनेट हुनु पर्यो होइन। अब फ्लक्चुएट हुने क्रममा कहिलेकाहीँ घाटा लाग्ला, है घाटा लाग्यो यो नगर्नु पर्ने रहेछ भन्नु भएन। त्यस चाहिँ एकदम इक्वालिटीहरू चाहिँ as a good businessman it must be there है, it must be there, त्यो क्वालिटी चाहिँ हुन जरुरी छ है। Just write those in point, पोइन्टमा लेख्न पनि सक्छौ। So this is the thing. Now write a formal email. Email लेख्ने काम, writing, you'll check it yourself. This one you'll check it yourself. In any problem है you can ask me, you have to give. अब यो एउटा चाहिँ के छ, इमेल आएको छ, यो मेललाई तिमी पढेर रिप्लाई गर्ने हो र यो रिप्लाई गर्ने खासै त्यस्तो प्रोसेस छैन। It is also kind of part of letter जस्तो मात्रै हो, त्यसलाई एप्रोप्रिएट हुने गरी you have to do it. Next one is given here.
About the press release है, प्रेस रिलिजको लागि tomorrow we'll deal with this one. योसँग भोलि हामी डिल गर्छौँ है, यो भोलि म सिकाउँछु। But previously than that, see in page number 123, 123 को वेज विथ वर्ड्स हेर त, यो चाहिँ हामी आज सिध्याउनु पर्ने हुन्छ। Ways with words, just check it there. Ready, all of you? Making you feel physically relaxed भन्ने बित्तिकै के भयो भन त? मेकिङ you physically relax भन्ने बित्तिकै के हो? कम्फर्टेबल लेख है त्यहाँ, comfortable. Number 2, having a degree from the university भनेको के हो?
Graduate.
Graduate. GRADUATE, graduate. Number C, without being connected with or influenced by something or by each other भनेको के हो? इन्डिपेन्डेन्टली। हो, independently. Next, the introduction of new things भनेको के हो? Innovation. Innovation. Now, familiar with something, having read, seen or experienced भएको भनेको चाहिँ acquainted, A C Q U A I N T E D, A C Q U A I N T E D, acquainted. Next one, a person who makes money by starting or running business भनेको के हो? Entrepreneur, E N T R E P R E N E U R, entrepreneur. Next, an opportunity or a place for something to express their opinion भनेको platform, A platform.
Platform.
And last one is to use something भन्ने बित्तिकै utilize, U T I L I Z E, utilize. Complete भयो हैन? अब अर्को हेर है। The plural form of the bacterium is bacteria. Irregular plural noun are noun that do not become plural by adding s or es. अब सम्झ, while I was teaching about the regular and irregular verb, है, रेगुलर verb मा DED मा चेन्ज हुन्छ, इरेगुलर verb मा ED लाग्दैन भनेर जसरी पढेको थियो, यहाँ पनि के दिएको छ भन्दाखेरि नाउनमा पनि के हुन्छ, सेम कन्डिसन युज हुन्छ है। प्लुरल बनाउँदाखेरि इरेगुलर नाउनले के गर्छ, एस र इएस लिँदैन जब त्यो केमा चेन्ज हुन्छ, प्लुरल फर्ममा चेन्ज हुन्छ। अब हेर्न सक्छौ त्यहाँ calf, CALF, calf is a noun. अब त्यो नाउनलाई प्लुरल बनाउँदा के भयो, CALVES, calves, हो कि होइन? काफलाई काफ्स भयो। Similarly another one BASIS, basis छ भने अर्को के भयो, BASES हुन्छ। So in that way what you'll do, this one is very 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 important है, यो एकदमै जरुरी छ। So complete this one now as a class work. Complete गर, complete as a class work. सुन्यो कि सुनेन all of you?
Yes, ma'am.
सबैले गर त ल। I think within 2-3 minutes you can complete. I पनि लेख अनि गर है। विचार गरेर गर। क्याक्टसको के हुन्छ, क्याक्टी हुन्छ, हो कि होइन? लाउसको लाइस।
Finish, ma'am.
What about others? Okay.
Yes, ma'am.
CALF, काफको के भयो? CALVES। BASIS को के भयो? BASES, basis है। SHEAF, सेफको के भयो? SHEAVES। जस्तो LEAF को के हुन्छ? LEAVES हुँदैन? त्यस्तै हो। क्याक्टसको त क्याक्टी भइहाल्यो, सुनेकै होला। लाउसको लाइस भइहाल्यो। क्राइसिस, SIS को के हुन्छ? SES हुन्छ है, क्राइसिस है। पर्सनको के हुन्छ? पिपल पनि हुन्छ है, कहिलेकाहीँ पर्सन्स पनि हुन्छ, एस लाग्छ है। सिमिलरली फर्मुलाको के हुन्छ? फर्मुली पनि हुन्छ, FORMULAE पनि हुन्छ अथवा FORMULAS पनि हुन्छ फर्मुला चाहिँ। अक्सको त भन्नै परेन, EN लाग्छ। फङ्गसको के भयो? फङ्गी भयो, FUNGI fungi भयो। GOOSE को GEESE भयो। अर्को के छ? OASIS छ भने OA के हुन्छ? SES, oasis. Okay, अनि एनालाइसिसको के भयो? ANALY
SES.
SES. Okay, another one is करिकुलमको के भयो? कलिकुरा। ओके, अर करिकुलम्स पनि हुन्छ, एस पनि लाग्छ है, दुइटै हुन्छ। एपेन्डिक्सको के भयो? APPENDIXES हुन्छ। र फङ्गिस, ओके, फङ्गिसको चाहिँ fungus. Okay.
Fungi.
Is it clear? So this one is for you. Tomorrow I'll ask you this plural form है। प्लुरल फर्म भोलि म सोध्छु, सबैले राम्रो पढेर आऊ। भोलि क्लास छ कि छैन नानी हो साँच्चै?
अब अर्को हप्ता होला।
ल हेर न, क्लास कम भएर तिमीहरूको कोर्स सक्न मलाई गाह्रो भइसक्यो है। एनिवे, राम्रो पढ। See you next time. I need to leave.
Okay, ma'am.
Thank you all.
Thank you. Bye bye, ma'am.
है, राम्रो पढ है। Bye bye everyone.